प्राध्यापक डाक्टर राजकुमार भट्टराईले देशमा नारायण हिटी दरबारबाट एकजना राजा बाहिरै पनि गाउँका ओडा ओडामा राजा जन्मिएको बताउनु भएको छ। देशमा विकासको एजेन्डा नै नभएको कारण मुलुक यतिखेर निस्कनै नसक्ने गरी घना जंगलमा प्रवेश गरेको प्राध्यापक डाक्टर भट्टराईको विश्लेषण रहेको छ। त्रिभुवन विश्वविद्यालयका प्राध्यापक डाक्टर राजकुमार भट्टराईले घना जंगलमा देश छिरेको छ, कहाँबाट निस्किने कसरी निस्किने भन्ने टुङ्गो छैन भन्दै उहाँले शिकारीको हातमा मुलुक छ, शिकारीले गर्दा मुलुक निस्किने अवस्थामा नै नभएको दावी गर्नुभएको छ। उहाँले सबैतिरबाट घेराबन्दी र देशलाई हिंसक जन्तुको पीडामा पारिएको भन्दै शासकहरू शिकारी भएको र उनीहरूले नै देशलाई घना जंगलमा प्रवेश गराएको उल्लेख गर्नुभएको छ।
अनि कहाँबाट छिर्ने र कहाँबाट निक्लिने भन्ने थाहा हुँदैन थियो। त्यही तरिकाले चाहिँ अहिले चाहिँ त्यो देश, अब यसका नीति निर्माता हामी प्राध्यापकहरू नै भनौँ, त्यो जङ्गलमा छिरेका छौँ। अब कसरी निक्लिने हो थाहा छैन। त्यसैले देशै भन्ने हो भने एउटा घना घना जङ्गलमा पसेको छ। अब त्यो कता निक्लिन्छ, त्यो बिचमा के के भेट्छ, त्यो कसैले भन्न सक्दैन, अनुमान लगाउन सक्दैन।
प्राध्यापक डाक्टर राजकुमार भट्टराईले देशमा बहुदल आयो, लोकतन्त्र गणतन्त्र आयो, जनयुद्ध गरियो, तर नेतृत्वमा पुगेपछि विकास यस्तो हुन्छ, विकासको एजेन्डा भन्ने कुरा कसैले ल्याएन, केवल आफ्नो स्वार्थका लागि केन्द्रित भएको बताउनु भएको छ। उहाँले राजातन्त्र प्रवृत्ति हो, त्यो प्रवृत्ति अहिले झन्झन बढेको गुनासो गर्नुभएको छ। न त स्याटेलाइट छ, न त कुनै योजना छ भन्दै गाउँ गाउँमा भवन बनेका छन्, सडक बनेका छन्, तर गाउँमा जनता छैनन् र बस्ने वातावरण पनि नभएको उल्लेख गर्नुभयो।